मलाई थाहा छैन इन्डियामा मसाज कस्तो गर्छ, हामीलाई सब थाहा छ। अनि मसाज भनेको काम राम्रो हो, खुब राम्रो काम गर्छ होला तिम्रो छोरीले भनेर आफ्नो नातिनीलाई पनि पुरा कराउने काम त्यो गर्नुभएको रहेछ कि बहिनीलाई। म आफ्नो ठाउँमा सही छु, म आफूले गलत गरेको छैन र म राम्रो एकदम होइन, आफू एकदम विश्वासमा अडेर एउटा इमान्दार भएर मैले काम गरेर आफ्नो मेहनतको पैसा कमाएर खाइरहेको छु भने मलाई के को डर भन्नेले त के भन्छ भन्छ। अहिले मलाई गाली गर्ने मान्छेले भोलिको दिनमा मलाई केही भएर म मरेर जाओस् त बिचरा भन्दै त्यही मान्छेले कमेन्ट गर्छ। पहिला मैले काम गरेको स्पा त धेरै चलेको हो, लगभग दिनमा 7 जना 8 जना 10 जनासम्म।
एकजनाले नै।
हात यहाँ नसा फुलेर रुँदै सुत्थ्यो रातिको, खानै नखाएर सुत्थ्यो, त्यस्तो गाह्रो हुन्थ्यो। त्यही हो, बुझ्नेले बुझ्छ, नबुझ्नेलाई बुझाउन पनि सकिँदैन, बुझाउने कोसिस गर्ने हो, बुझाउनेलाई अब बुझ्नेले नबुझिदिएपछि त्यसमा हाम्रो केही दोष छैन। हेड मसाजहरू, फुट मसाजहरू हुन्छ, आयुर्वेदिक मसाज हुन्छ, मोरोकन स्टिमहरू छ, मेनिक्योर पेडिक्योर हुन्छ, व्याक्सहरू हुन्छ, क्लिजिङ, फेसियलहरू। तर 1 घन्टामा चाहिँ हुन्छ है, 1 घन्टाभन्दा माथि अब 10-15 मिनट जाला फरक पर्दैन। तर 1 घन्टा अगाडि चाहिँ अब कस्टमरले नै लु भयो म त नगर्ने, होस् मलाई ड्राई मात्रै गरिदेऊ भनेर भन्नुहुन्छ भने त्यो खण्डमा पायो, ड्राई मात्रै गरेर पनि जान पायो।
ए,
त्यो बाहिरबाट लु यो फल्नाकोमा यो त्यो भनेर भन्ने मान्छेले त भनिहाल्छ नि, त्यस्तो मान्छेहरू चाहिँ आउनुहोस् होइन, हामीले चिनेको त हुँदैन नि त, आएर मसाज गरेर होइन कस्तो रहेछ के रहेछ आफैले बुझेर पनि जान पायो। लगानी त धेरै छ नि, लगभग 50 देखि 60 लाखको बिचमा छ। क्लास बढ्दै गयो त्यति पैसा पनि पढाइमा खर्च हुने हो। त्यही कारणले गर्दाखेरि अब दाजुले गर्ने कर्तव्य चाहिँ म दिदी भएर पनि त गर्न सक्छु नि त, दिदी भएर पनि गर्न सक्छु र मेरो भाइ बहिनी मैले राम्रो ठाउँमा पढाएर राम्रो उ गर्न सक्छु भनेर एउटा फ्यामिलीको लागि चाहिँ म यति।
के छ खबर तपाईँको?
मेरो एकदम ठिक छ, हजुरको सुनाउनु के छ?
एकदम राम्रो छ, मस्त व्यस्त छ। अनि के छ, कसरी चलिरहेछ जिन्दगानी, के छ तपाईँको अहिले पछिल्लो समयको चहल पहल?
हुनुपर्छ। चहल पहल त अब एकदम राम्रै भइरहेछ, राम्रै सन्चै आरामै सबै कुरा राम्रै भइरहेछ भनौँ।
भनेपछि पैसा धेरै कमाउनु भएको छ।
कहाँ धेरै कमाउनु, ठिक ठिकै।
अनि के छ तपाईँलाई खासमा सामाजिक सञ्जालमा अब हामीले देखेर आयौँ होइन, किन हो तपाईँलाई खासमा दर्शक श्रोताहरूले मन पराउनुको कारण, किन चाहिँ तपाईँ चर्चामा आउनुभयो जस्तो लाग्छ?
हजुर, अब त्यो त मलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन किन हो। सायद खै कतिपयले भन्नुहुन्छ तिमी किन यस्तो युनिक तरिकाले सोसल मिडियातिर आयो भन्ने कुरा गर्नुहुन्छ, मलाई चाहिँ त्यस्तो लाग्दैन।
के कुराको चाहिँ प्रशंसा गर्नुहुन्छ खासमा?
मेरो प्रशंसा धेरै हुने भनेको त्यो मैले हेयर ब्रेड गरेको थियो त्यसको, अनि त्यसपछि ट्याटोको।
भनेपछि हटाउनु भयो होइन हेयर ब्लेड?
दुईचोटिसम्म बनाए लास्टै कपालहरू धेरै ऊ हुँदो रहेछ क्या, टुट्दो रहेछ। अनि म पूजाको लागि जान पनि लागेको छु, त्यही भएर त्यहाँ चाहिँ अब त्यस्तो एलाउड रहेन रहेछ। अनि त्यही भएर यो शिव साधना हाम्रो यो छुट्टै पूजा छ त्यसको लागि, अनि त्यही भएर निकालेको।
पूजाको भन्नाले?
अब फेरि त्यसो वहाँबाट रिटर्न आएपछि फेरि बनाउने विचार छ, हेरौँ के हुन्छ।
कति वर्षको हुनुभयो तपाईँ अहिले चाहिँ? के छ उमेर कति भयो?
म 25मा लाग्यो, 25 वर्ष चल्दैछ।
25 वर्ष।
हजुर
भनेपछि भर्खरै के छ 15-16 वर्षदेखिबाट 25 वर्षसम्म त भनौँ न अलिक चञ्चले हुन्छ, अलिकति वयसको यो उमेर हो भनिन्छ नि, कतिको साँचो हो?
हजुर, खोइ मलाई त त्यस्तो केही लाग्दैन, हुन्छ होला।
भनेपछि यो समयमा अलि मन पराउने, घुम्न जाने, डेटिङ जाने
त्यो त म लास्ट डेटिङ चाहिँ नभनौँ हौ, होइन डेटिङ चाहिँ होइन, जस्ट अब घुम्ने खाने साथीभाइहरूसँग टक्क भिडियोहरू बनाउने त्यस्तो कुरामा चाहिँ म लास्टै क्रेजी।
भनेपछि के छ, कतिको तपाईँले साथ सपोर्ट पाउनु भएको छ अहिले पछिल्लो समय दर्शकहरूबाट चाहिँ के छ?
लगभग 100मा 90% चाहिँ पाएको छु। एकदम अब हुन्छ नि, जसले मलाई भेटेर, जसले मेरो बारेमा थाहा पाउनु भएको छ, जसले मलाई भेट्नु भएको छ, देख्नु भएको छ प्रत्यक्ष आएर, उहाँहरूको सबैजनाको साथ सपोर्ट छ। जस्ट अब बाहिरी रूप हेरेर जज गर्ने यो त्यो भन्ने मान्छेहरू त अब कुरा छोडिदिइहालौँ होइन, त्यही पनि उहाँहरूको पनि साथ सपोर्टै त भनौँ नि, कमसेकम गाली गरे नि भिडियो हेरेर त साथ दिनुहुन्छ, त्यही हो।
अनि तपाईँले खासमा सबै शरीरैभरि ट्याटु हान्नु भएको छ, के हो यसको कारण चाहिँ के हो?
हजुर,
खासमा ट्याटु हान्नै पर्ने, यो गालामा छेड्नै पर्ने, अथवा भनौँ न धेरैको जिज्ञासा पनि हुनसक्छ कि?
त्यो त हो, तर म त रहर लागेर आफ्नो मतलब बस अब एक्कासी अब हुन्छ नि मनमा म ट्याटो हान्छु भन्ने एउटा चाहना ऊ भइसकेपछि बनाएको, अब रहर लागेरै बनाएको नि, त्यसमा केही कुनै मिनिङ पनि छैन, केही छैन।
अनि के के को ट्याटु हान्नु भएको छ तपाईँले खासमा?
अब के के को हानेको छु भने मलाई थाहा छैन। अब गयो ट्याटो हान्नु पऱ्यो दाइ भनेर कुरा गऱ्यो, अब कस्तो हान्ने त बहिनी यस्तो टाइपको हुन्छ भन्यो, लगायो सक्यो। त्यस्तो।
अनि तपाईँलाई कसैले भनेर अथवा हुन्छ नि त, त्यो त कसैको देखेर ट्याटु हानिन्छ नि होइन त?
त्यो चाहिँ देखेरै हो, तर इन्डियामा यो बेङ्गलोरमा हुने एउटा केटी हुनुहुन्छ इन्डियन, उहाँको टक्क डेटलक गरेको ट्याटोहरू धेरै छ क्या उहाँको पनि। उहाँको जब मैले टिकटक चलाउन स्टार्ट गरेँ त्यति बेला उहाँको भिडियोहरू मैले खुब हेर्थेँ क्या, अनि उहाँको ट्याटो देखेर चाहिँ मलाई रहर लागेको कि लु म पनि यस्तै बनाउँछु है त भनेर।
ए भनेपछि कति ठाउँमा छ तपाईँको ट्याटु चाहिँ, के छ?
ट्याटो त कहाँ कहाँ छ कति ठाउँ, आयो ट्याटो त अब त्यही हो, हातमा छ साथी, त्यति हो।
भनेपछि अन्त छैन?
अह छैन
ढाँट्नु भयो क्या तपाईँ, हाँसिराख्नु भएको छ खासमा।
होइन, अल्लाह म त बानी नै हाँसिराख्ने बानी छ, के गर्नु, रुन नमिल्ने
भनेपछि जहिले पनि के छ, रिसाउन नजान्ने हो माया भनेपछि।
हो। रिसाउनु पर्ने ठाउँमा त रिसाउनु पर्ने हुन्छ कि, तर अब झ्याप्पै त्यसरी रिस चाहिँ उठ्दैन, हाँसिराख्ने, कसैले नराम्रो भनिदियो भने त्यहाँ अब यसो हाँसिदिने,
ए भनेपछि झ्याप्प रिसाउनु हुन्न।
अह रिसाउँदिनँ।
अनि के छ खासमा तपाईँले अब अहिले यो स्पा जुन Maya beauty and spa होइन, happy, कति समय भयो तपाईँले यो सञ्चालनमा ल्याउनु भएको?
Happy health spa and beauty parlour मैले यो सञ्चालनमा लिएको 1.5 वर्ष भयो।
1.5 वर्ष।
हजुर,
योभन्दा अगाडि चाहिँ कता काम गर्नुहुन्थ्यो तपाईँले?
योभन्दा अगाडि मैले फर्स्टमा काम सिकेको बौद्धमा हो, यता बौद्ध साइडमा। अनि त्यसपछि त्यहाँ छोडेर चाहिँ दोस्रो चाहिँ यता दिव्या पार्टी प्यालेसको त्यहाँ काम गऱ्यो। त्यसपछि चाहिँ अब आफै गर्नुपर्छ भन्ने मलाई एउटा सोच आइसकेपछि गर्छु भनिसकेपछि गर्न थालेको, यता भर्खर 1.5 वर्ष भयो।
जस्तै तपाईँ अब दाङमाबाट काठमाडौँ आउनुको के थियो त्यो रहस्य त्यो समयमा?
त्यो समय त म एउटा विदेश जान्छु भनेर आएको, विदेश जान्छु भनेर म दाङदेखि आएको। अनि मेरै साथीले अब मेरो साथीको स्पा छ त्यहाँ काम गर, विदेश किन जानु, अर्काको देशमा कति गाह्रो हुन्छ भनेर धेरै कुराहरू सम्झाएपछि ला मैले गर्न सक्छु होला त, ए कहाँ गर्न सक्नु सक्दिनँ भनेर म लगभग 1 महिना त उनीहरूदेखि टाढा टाढा भाग्ने कोसिस गऱ्यो। अनि पछि चाहिँ अब ला हुँदैन गर्नुपर्छ भन्ने एउटा सोच बनाएर नै म गएको। अनि त्यसपछि धेरै गाह्रो हुँदो रहेछ सिक्ने बेलामा, धेरै गाह्रो हुने, अनि सिकेँ गरेँ पनि, अहिले यही काम सजिलो लाग्छ।
दाङमा चाहिँ परिवारमा को को हुनुहुन्थ्यो तपाईँको?
मेरो चाहिँ मम्मी बाबा अनि दुईवटा बहिनी एउटा भाइ, हामी चार।
ए भनेपछि तपाईँ जेठी छोरी, घरको जेठी छोरीलाई अलिकति जिम्मेवारी बोध हुन्छ, अलिकति बढी हुन्छ भनिन्छ नि, यो साँचो हो है?
हजुर हो, एकदम साँचो
तपाईँले पनि त्यही जिम्मेवारीले नै गर्दाखेरि तपाईँ काठमाडौँ आउनु भएको थियो गाउँबाट।
हो नि। हजुर, धेरै गाह्रो हुँदो रहेछ।
कति पढ्नुभयो गाउँमा?
मैले पढ्नुभयो भन्नुभयो, पढ्न त मैले पढेको छैन, त्यस्तै थोरै थोरै पढेको छ, त्यति धेरै पढेको छैन। पढेको भए त सायद अब त्यही अनुसारको व्यवसाय गरेर बस्थ्यो होला। हुन त यो पनि नराम्रो होइन, राम्रै हो होइन। एउटा मान्छेको हुन्छ नि पढेपछि हो यहाँ जान्छु त्यहाँ जान्छु यो गर्छु त्यो गर्छु सोच आउँथ्यो होला, तर नपढेको भएर आफूलाई
अनि घर परिवारले चाहिँ के छ, पढ छोरी यहीँ बस हामी हेर्छौँ भन्ने त्यो थियो कि अथवा गरिबीको कारणले गर्दा चाहिँ तपाईँ काठमाडौँ आउन बाध्य हुनुभएको थियो?
यस्तो हो। अब बाबाले त अब मम्मी बाबाले त पढ भनेर धेरै हामीलाई उ गर्नुभयो, तर कस्तो भयो भने अलिकति हाम्रो घरको स्थितिले गर्दा पनि मलाई मन लागेन के, मभन्दा मुनिको माइली बहिनीले पढोस् भनेर मैले चाहिँ पढाइ छोड्नुको कारण त्यो हो। मेरो बाबा विदेश जानुभयो, भाइ बहिनी सानो थियो, गाउँमा गाई बाख्रा भैँसीहरू थियो, खेतीपाती गर्नु पर्थ्यो, मम्मीले बच्चासँग नभ्याउने, अनि अब एक दिन म स्कुल गयो भने एक दिन माइली बहिनी जान नपाउने त्यस्तो स्थिति थियो। अनि मैले ए होस् भनेर छोडिदिएको।
कति वर्षको उमेरमा तपाईँ काठमाडौँ आउनुभएको थियो दाङबाट त्यो समयमा?
म फर्स्ट त म विदेश जाने बेला आएको थियो, त्यसपछि वहाँबाट आइसकेँ 19 वर्षको थियो।
कति वर्षको हुनुहुन्थ्यो? 19 वर्षको हुनुहुन्थ्यो। भनेपछि अहिले 25 वर्षको भइसक्नु भयो है।
हजुर हजुर हजुर।
अनि त्यो समयमा भनौँ न कतिको त्यो जोस जाँगर हुँदो रहेछ, म केही गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने त्यो कति पिरोल थियो तपाईँलाई चाहिँ?
त्यति बेला त धेरै अब धेरै गाह्रो, अब मेरो जस्तै अब मैले केही न केही काम पायो भने, केही न केही काममा म लाग्यो भने पैसा दुई चार पैसा हुन्छ र म मेरो फ्यामिलीमा केही गर्छु, मेरो भाइ बहिनीको लागि केही गर्छु होइन, अब मैले गर्नुपर्ने कर्तव्य निभाउँछु भन्ने त्यो सोच चाहिँ आउँथ्यो। त्यही सोचले गर्दा चाहिँ म मेरो फ्यामिलीको लागि चाहिँ म यो ठाउँमा टिकेर यसरी आफू इमान्दार भएर एउटा राम्रो काम गर्छु भनेर यसरी छिरेको हो।
अनि के छ, बाबा मम्मीले चाहिँ तपाईँलाई अब पढाउन खोज्दा खोज्दै पनि तपाईँ काठमाडौँ आइसकेपछिको त्यो दुःख पाउँदाको त्यो क्षणहरू सम्झेर घर परिवारले चाहिँ भनेको मान्न पर्ने रहेछ, म यदि पढेको भए हुने रहेछ भन्ने त्यो कतिमा मनमा खेल्थ्यो?
त्यो त धेरै खेल्छ नि मनमा, अझै पनि कहिलेकाहीँ यसो सोच्छु, सोच्दाखेरि धेरै मम्मी बाबाले मेरै लागि भन्नुभएको रहेछ भन्ने चाहिँ त्यो हुन्छ कि, तर भनेर मात्रै नि के गर्नु, अब दाजुहरू थिएन, बाबा एउटा कमाउने, त्यो पनि कति दिन पुग्नु, त्यही पनि एउटा 4-5 जनाको फ्यामिली पाल्नुपर्ने, कति नै हुन्छ र। त्यही हो, त्यही भएर त्यस्तो खासै ऊ लाग्दैन।
अनि तपाईँलाई के छ अहिले यो स्पा खोल्न भनौँ न, उताबाट तपाईँ गाउँबाट जुन काठमाडौँ आएर तपाईँ स्पामा काम गर्दै गर्दा चाहिँ के थियो, घर परिवारबाट चाहिँ तपाईँलाई सपोर्ट थियो?
हजुर, सपोर्ट थियो मम्मी बाबा सबैको सल्लाहले। अनि अब मसँग त त्यति पैसा पनि थिएन, अब मम्मी बाबाले यताउताबाट ऋणहरू गरेर पैसाहरू जुटाइदिनु भयो, नपुगेको खण्डमा अझै पनि जुटाउने कोसिस गर्नुभयो, जुटाइदिनु भयो। अनि साथ सपोर्ट नभएको भए कहाँ गर्न सक्नु।
काम भनेको सानो ठुलो हुँदैन भन्ने जुन त्यो तपाईँमा पनि थियो र तपाईँको फ्यामिलीमा पनि थियो।
फ्यामिलीमा पनि थियो। हजुर, मेरो मम्मी बाबाले त भन्नुहुन्छ अब नराम्रो नगर, भोलिको दिनमा अब नराम्रो नहोस्, नराम्रो गर्यो है फल्नाको छोरीले नराम्रो गरेर हिँड्नेछ भनेर सुन्न नपरोस्। बाँकी काम सानो ठुलो कुनै हुँदैन, आफ्नो पसिना बगाएर आफ्नो मेहनतले कमाएर जुनसुकै काम पनि गरेर खान पायो, बस त्यही हो। अब मान्छेको सोच्ने चाहिँ अलिकति फरक हुन्छ, तर त्यसले मलाई केही फरक पर्दैन, गरोस्, मलाई मतलब लाग्दैन।
तर तपाईँलाई हेरिसकेपछि फेरि जज त फरक गर्छन् नि होइन?
मेरो मम्मी बाबा मेरो घर फ्यामिलीले मलाई सपोर्ट गरिरहेको छ भने दुनियाँले सपोर्ट गर्नुपर्छ भन्ने मलाई जरुरी छैन। किनकि हिजोको दिनमा मलाई मेरो घर फ्यामिलीमा प्रब्लम हुँदाखेरि मसँग पैसा नहुँदा, मेरो घर फ्यामिलीमा एउटा खानको लागि एक दाना अन्न नहुँदाखेरि सपोर्ट नगर्ने, हेर्न चासो नगरेको मान्छेले अहिले आएर चासो गर्दा म किन उसलाई चासो गर्नु, मलाई मतलबै छैन नि। दुनियाँले जेसुकै भनोस् भन्ने एउटा उनीहरूलाई अधिकार हो, तर कुन तरिकाले भन्नुपर्छ र कुन तरिकाले भन्नु हुँदैन भन्ने कुरा उनीहरूले सोच्ने हो होइन। तर सबैजनाले नराम्रै सोध्छ भन्ने छैन, कतिपय मान्छेले, कति धेरै मान्छेले मलाई सपोर्ट गर्नुभएको छ। एउटा व्यवहारिक रूपमा गर्न नसके पनि एउटा भनेर हुन्छ नि, ल है बहिनी तिमीले गरेको काम राम्रो छ, राम्रो गर्नुपर्छ, खुट्टा तान्ने मान्छे धेरै हुन्छ, अगाडि बढ्नुपर्छ भन्ने टाइपको कुराहरू मलाई धेरै मान्छेले सम्झाउनुहुन्छ, भन्नुहुन्छ।
अनि गाउँबाट तपाईँ काठमाडौँ आउँदै गर्दा सुरुमै तपाईँ स्पामै जुन लाइनमा लाग्नुभयो,
हजुर, स्पामै गरेको।
अनि त्यो समयमा त गाह्रो थियो होला नि त, अब मान्छे चाहिने, अब नपाउने होइन, काम अरू काम पनि खोज्नु भएको थियो होला,
गाह्रो थियो नि, त्यस्तो आइडिया नै भएन। अब मलाई त्यो काठमाडौँ छिर्ने बेलामा त सायद म एक्लै हिँड्यो भने त हराउँछु जस्तो डर,
डर लाग्थ्यो।
त्यस्तो डरहरू लाग्थ्यो। तर मलाई जुन स्पामा म काम गर्न गयो त्यहीँ साउनीले नै मलाई राख्नुभयो। लगभग 2-3 महिनासम्म उहाँसँगै बस्यो अनि हरेक कुरामा सपोर्ट गर्नुहुन्थ्यो। अब पछि भनेको त अब त्यस्तै हो, आफूले कमाउनु भइसकेपछि छुट्टै अब रुम लियो बस्यो।
कति समय चाहिँ उहाँसँग काम गर्नुभयो, के के गर्नुपर्ने हुन्थ्यो काम चाहिँ?
त्यही उहाँसँग काम चाहिँ त्यही हो, मसाज गर्नुपर्ने। अब बिहान आएर अब बिहान आफ्नो आउने टाइम फिक्स हुन्थ्यो, अनि त्यो टाइममा पुगेन भने त्यही त हो नि, अब स्यालेरीहरू काट्ने यताउता हुन्थ्यो। अनि अब टाइममा चाहिँ पुग्नु पर्थ्यो, टाइममा पुगेर अब सबैले मिलेर कामहरू अफिसको सरसफाइ गर्नुपर्ने हुन्थ्यो, त्यो गरिन्थ्यो। अब बेडसिटहरू पखाल्ने धुने होइन, टावलहरू त्यस्तो गर्नु पर्थ्यो। अब काम छुट्टी भएर उहाँसँगै म जान्थ्यो। अब उहाँसँग गएर पनि अब त्यही हो, घरमा अब उहाँसँगै खानासाना बनाउने खाने यताउता त्यही घरेसी कामहरू।
अनि के हुन्छ यो मसाज गर्न चाहिँ के छ, सिक्नुपर्ने हुन्छ कि कतै ट्रेनिङ हुन्छ कि अथवा आफूले गर्दा गर्दै सिकिन्छ कि?
यो अब आफूले गर्दा गर्दै सिक्ने भए त सायद यति दुःख किन हुन्थ्यो र होइन। अब कस्तो हुन्छ भनेपछि अब जस्तै पहिला ट्रेनिङ लिएर गरेको मान्छेले चाहिँ हामीलाई सिकाउँछ। म त्यस्तो ट्रेनिङ सेन्टरमै गएको चाहिँ होइन, किन झुट बोल्नु होइन, ट्रेनिङ सेन्टरमै गएर सिकेको चाहिँ होइन। तर म जसको स्पामा काम गरेको थिएँ त्यहीँको म्यामले चाहिँ जबसम्म हाम्रो हात बस्दैन, जबसम्म हामीले गर्न सक्दैन, जबसम्म हामी प्रोफेसनल हुँदैन, तबसम्म हामीलाई ट्रेनिङ उहाँले नै दिने, उहाँले नै ट्रेनिङ गराएर अनि त्यसपछि हामीलाई ल अब तिमीले गर्न सक्छ, गर्न ल जान्यो, सिक्यो, तिमीले प्रोफेसनल भयो, तिमीले गर्न सक्छ अब भन्ने त्यो उहाँलाई पनि त्यस्तो भयो भने ल म पनि गर्छु भन्ने म माथि अब मैले जानिसकेँ भन्ने एउटा हुन्छ नि, त्यो भइसकेपछि अनि कस्टमर लिने हो, नत्र भने त्यो सिक्नेलाई हत्तपत्त कस्टमर दिँदैन।
ए हजुर, कति वर्ष गर्नुभयो तपाईँले स्पामा काम चाहिँ?
मैले 3 वर्ष गरेँ, 3 वर्ष अलिकति पुगेन, त्यही 2-3 वर्ष।
3 वर्ष। के छ, महिला पुरुषै आउनुहुन्छ मसाज गर्नको लागि, के हुन्छ? अब कतिपय अब धेरैले को जिज्ञासा पनि रहन्छ होइन,
हजुर। त्यही हो, अब प्रायः जस्तो जेन्ट्सहरू आउनुहुन्छ, अनि लेडिजहरू पनि आउनुहुन्छ।
बढी जेन्ट्स आउनुहुन्छ।
लेडिजहरू जस्तै अब हामी जस्तो अब नेपाली नर्मल मान्छेहरू धेरै कम आउनुहुन्छ, जसले स्पाको बारेमा बुझ्नु भएको छ उहाँहरू चाहिँ आउनुहुन्छ, नत्र लेडिजमा आउने भनेको जस्तै अब टिबेटन अनि अब विदेशीहरू अनि जस्तै अब शेर्पा लामाहरू उहाँहरू म्याडमहरू उस्तो म्यामहरू चाहिँ आउनुहुन्छ।
अहिलेसम्म तपाईँले कति सयजना जतिको चाहिँ मसाज गर्नुभयो होला?
ओहो, त्यो त अब कसरी गर्नु त है, म त 3 वर्ष बराबर काम कति सहेको गरेँ भन्ने कुरा त थाहै हुँदैन नि।
एभरेजमा हुन्छ नि, यति चाहिँ भयो होला है, मैले यतिलाई चाहिँ मसाज गरेँ होला है,
ओहो, खै म त सोच्नै सक्दिनँ।
सोच्न सक्नुहुन्न है?
हजुर, अब 3 वर्ष बराबर भनेको त धेरै हो नि।
दिनमा कतिजनाको गर्नुहुन्छ तपाईँले मसाज? अहिले चाहिँ के छ, अब तपाईँ आफै साउनी हुनुभएको छ अहिले त,
अहिले चाहिँ अब मसँगै गर्छु नत्र गर्दिनँ भन्ने टाइपको आउनुभयो। अब प्रायः जस्तो मैले भिडियो बनाएर हालेको हुन्छ नि त, तिमीले गरेको स्टेपहरू राम्रो लाग्यो, मसाज राम्रो रहेछ बहिनी, तिमीले नै गर्नुपर्छ भन्ने टाइपको आउनुभयो भने म गरिदिन्छु। अनि ए होस् जसले गरिदिनु राम्रो गरिदिनु पर्यो भनेर आउनुहुन्छ भनेपछि अब बहिनीहरू हुनुहुन्छ, उहाँहरूले गरिदिनुहुन्छ। मैले त धेरै कम गर्छु अहिले।
मान्छे पहिला चाहिँ कतिजनासम्म गर्नुपर्ने हुन्थ्यो दिनको?
पहिला चाहिँ अब पहिला मैले काम गरेको स्पा त धेरै चलेको हो, लगभग दिनमा 7 जना 8 जना 10 जनासम्म।
एकजनाले नै?
हात यहाँ नसा फुलेर रुँदै सुत्थ्यो राति, खानै नखाएर सुत्थ्यो, त्यस्तो गाह्रो हुन्थ्यो। के गर्नु अब बिहान पनि चाँडै जानुपर्ने, बेलुका पनि अब त्यही हो, अब प्याकेजमा गर्ने सरहरू हुनुभयो म्यामहरू हुनुभयो भने अब अलिकति 9-10 त बजिहाल्थ्यो त्यति बेला त, धेरै गाह्रो थियो। अनि एक्लै बस्थेँ, खाना पकाएर दिने मान्छे हुँदैन थियो, थाकेर जान्थ्यो, त्यत्तिकै सुत्थ्यो। अनि अब कम भनेको सधैँ त एउटै हुँदैन, कहिलेकाहीँ चाहिँ अब त्यही हो, अब 4-5 जना 2-3 जना 6-7 जना त्यस्तै गरिन्थ्यो।
अनि के हुन्छ यो मसाजको टाइपहरू के के हुन्छ, कस्तो कस्तो मसाज हुन्छ? अब मसाज भन्ने बित्तिकै धेरैले नराम्रो सोच्नुहुन्छ, कतिपयले त अब यो कतिपयले अब नराम्रो तवरले पनि अब यो चाहिँ यौन धन्दा हुन्छ अथवा यो चाहिँ यौन धन्दा गर्ने नै अखडा हो पनि भन्ने धेरैले गर्छन्। तर कतिपय ठाउँमा होला या नहोला, तर एकजनाले गर्दाखेरि चाहिँ तपाईँहरूलाई पनि असर त परेको छ नि होइन, कोही कोहीले गर्दाखेरि है?
परेछ परेछ परेछ। त्यही त हो नि, एउटा ग्रुपमा एकजना चोर छ भने सबैलाई चोर दोष लाग्छ नि है, त्यस्तै हो। तर हाम्रोमा चाहिँ त्यस्तो हुँदैन, तर अरूकोमा नराम्रो हुन्छ भन्ने कुरा पनि हुँदैन, सबै एउटै हुन्छ भन्ने छैन, छैन।
भन्ने पनि छैन है।
तर कतिपय त्यस्तो छ कि अब हामीले पनि अब अनलाइनतिर यस्तो मिडियामा आउँदाखेरि देखेको, अब त्यस्तै त्यस्तै कारणले हो होइन। हामीलाई पनि अब कतिपय राम्रो छ, कतिपय नराम्रो छ, त्यो त अब आफ्नो आफ्नो चलाउने तरिका, आफ्नो आफ्नो सोचाइ हो होइन। मेरो भनाइ चाहिँ अब मेरो सोचाइ चाहिँ के भनेपछि अब एक त मान्छेले नराम्रो सोच्छ है, त्यही माथि हामी नराम्रो किन बन्नु? एउटा हामीले नराम्रो गरेर खानुभन्दा त बरु एकदम होइन आफू सही भएर आफू इमान्दार भएर यही काम पनि त गरेर खान सकिन्छ नि त होइन। तर जुन मान्छे नराम्रो गरिरहेछ त्यसलाई भन्न जाँदैन क्या मान्छे, त्यसलाई भन्न कहिल्यै जाँदैन। त्यसलाई थाहा हुन्छ त्यो मान्छे नराम्रो छ, त्यसले गलत गरेछ भन्ने त्यसलाई थाहा हुन्छ, तर त्यो मान्छेलाई भन्न जाँदैन कि जहाँ व्यापार बिजनेसहरू गरिरहेको हुन्छ होइन, अब त्यस्तो त्यस्तो ठाउँमा चाहिँ लु यो काम नराम्रो, यो ए यस्तो यो यताउता भन्ने टाइपको कुराहरू आउँछ। तर त्यही हो, बुझ्नेले बुझ्छ, नबुझ्नेलाई बुझाउन पनि सकिँदैन। बुझाउने कोसिस गर्ने हो, बुझाउनेलाई अब बुझ्नेले नबुझिदिएपछि त्यसमा हाम्रो केही दोष छैन।
अनि यहाँ चाहिँ के के हुन्छ मसाज चाहिँ टाइपहरू हुन्छ नि होइन, यो अब ओइल मसाज के के, यो आयुर्वेद, अनि त्यसपछि के के छ यहाँ चाहिँ?
हजुर। हजुर।
यहाँ आइसकेपछि के के पाइन्छ सेवा सुविधा?
हाम्रोमा ओइल मसाज हुन्छ, ड्राई मसाज, हेड मसाजहरू, फुट मसाजहरू हुन्छ, आयुर्वेदिक मसाज हुन्छ, मोरोकन स्टिमहरू छ, मेनिक्योर पेडिक्योर हुन्छ, व्याक्सहरू हुन्छ, क्लिजिङ, फेसियलहरू।
भनेपछि पार्लर सम्बन्धी पनि एकै ठाउँमा हुने भयो।
हजुर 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 हजुर।
अनि जस्तो कि अब यहाँ आइसकेपछि चाहिँ के छ, ग्राहकहरू कतिको सन्तुष्ट छन् तपाईँकोमा आइसकेपछि, के भन्नुहुन्छ?
त्यही हो, अब राम्रै, अब एकदम आफ्नो शरीरको लागि, स्वास्थ्यको लागि एकदम मसाज राम्रो चाहियो भनेर आउने हुने जति पनि कस्टमर हुनुहुन्छ, अब राम्रो सोचले आउने सरहरू जति पनि हुनुहुन्छ, एकदम राम्रो भयो बहिनी, अब मसाज जस्तो हामीले खोजेको थियो त्यस्तै राम्रो भयो, एकदम राम्रो तरिकाले गरिदिनु भयो, धन्यवाद भन्नुहुन्छ, पेमेन्ट गर्नुहुन्छ, जानुहुन्छ। त्यही हो।
के छ, कति हुन्छ यो मसाजको यो चार्ज चाहिँ कति लिनुहुन्छ तपाईँहरूले?
अब 1000मा dry massage, oil massage, head massage गरेर तिनटै हुन्छ, तर 1 घन्टामा चाहिँ हुन्छ है।
तिनटै हुन्छ?
1 घन्टाभन्दा माथि अब 10-15 मिनट जाला फरक पर्दैन, तर 1 घन्टा अगाडि चाहिँ अब कस्टमरले नै लु भयो म त नगर्ने, होस् मलाई ड्राई मात्रै गरिदेऊ भनेर भन्नुहुन्छ भने त्यो खण्डमा पायो, ड्राई मात्रै गरेर पनि जान पायो।
ए,
तर ड्राई, ओइल, हेड
सबै खाले मसाज, आयुर्वेद पनि त्यही हो?
आयुर्वेद पनि नै, आयुर्वेदिक चाहिँ हाम्रो 1500 लिन्छ, त्यसमा चाहिँ 1 घन्टा 20 मिनट मसाज हुन्छ। त्यसमा चाहिँ अब ड्राई मसाज फर्स्टमा, अनि आयुर्वेदिक मसाज, अनि हेड मसाज, अनि अब नुहाउँछु को त कतिपय सरहरू त अब नुहाउनु हुँदैन, अब कतिपयले त ए कहाँ तेलै तेल भइरहेको हुन्छ नुहाउनुपर्छ भन्नुहुन्छ, अब उहाँहरू चाहिँ अब नुहाउन पनि पायो त्योमा।
ए, भनेपछि यहीँनिरै हुन्छ होइन नुहाउने सबै?
हजुर हजुर, नुहाउनको लागि तातो पानीहरू, रुममा अब हिटरहरू सबै लगाएको छ।
भनेपछि अब अघि पनि मैले भने जस्तो कि अब नराम्रो जुन हुन्छ भन्नेहरूलाई चाहिँ कसरी तपाईँले प्रस्ट्याउनुहुन्छ? के छ अब तपाईँकोमा चाहिँ हुँदैन भनेर कसरी प्रस्ट्याउनुहुन्छ ठ्याक्कै?
अब त्यो त अब यहाँ आएर मसाज गरेर गएपछि पो थाहा हुने हो त। त्यो बाहिरबाट लु यो फल्नाकोमा यो त्यो भनेर भन्ने मान्छेले त भनिहाल्छ नि, त्यस्तो मान्छेहरू चाहिँ आउनुहोस् होइन, हामीले चिनेको त हुँदैन नि त, आएर मसाज गरेर होइन कस्तो रहेछ के रहेछ आफैले बुझेर पनि जान पायो।
तपाईँले यो मसाज सेन्टर कति लगानीमा खोल्नुभयो?
लगानी त धेरै छ नि, लगभग 50 देखि 60 लाखको बिचमा छ।
लगानी?
हजुर, त्यत्रो लगानी गरेर गरेको छ, त्यो अब 2-4 दिनको लागि त होइन नि। मैले त एउटा लङ टाइम आफूले सक्ने बेलासम्म गर्नको लागि भनेर त्यत्रो लगानी गरेर बनाएको छु। त्यो 2-4 दिनको लागि भनेर बनाएको पनि होइन, मेरो सोच त्यस्तो पनि छैन होइन।
तर डर त मनमा हुन्छ होला नि केही, अब भनौँ न बन्द भनौँ न होला कि अथवा केही।
अब आफूले नराम्रो काम गरेको छैन भने किन बन्द हुने, किन बन्द गर्ने? हामीले वडामा बकाइदा दर्ता गरेर वर्षको ट्याक्स तिरेर उ गरेको हुन्छ, मतलब कर तिर्ने के भन्छ नि, त्यो तिरेर हामीले त्यसरी चलाएको हो नि।
नेपाल सरकारले नै अनुमति दिएको छ होइन?
यति होइन यो हजुर
सरकारलाई नै कर तिरेर जुन सरकारबाट नै स्वीकृति पाइसकेपछि त कसैको आपत्ति त भएन।
हजुर हजुर, आपत्ति भएन, किन आपत्ति? ठिक छ। मान्छेहरूले अब मसाज भनेर कतिपयले अब त्यस्तै उ गरेको होला, त्यस्तोलाई त्यस्तै अब कारबाही पनि गरिरहनु भएको छ नि त होइन। तर यहाँ चाहिँ त्यस्तो हुँदैन। अनि त्यस्तो अब हुन्छ भनेर शङ्का गर्ने मान्छे आफै आएर मसाज गरेर होइन जान नि सक्नुहुन्छ, त्यसमा हामीलाई कुनै पनि ऊ छैन।
अनि के छ तपाईँलाई कतिको प्रेम प्रस्तावहरू चाहिँ आउँछन्?
प्रेम प्रस्ताव त त्यस्तै हो, आइरहेको छ, मलाई मतलब लाग्दैन। प्रेम प्रस्ताव त अब फुल भएको ठाउँमा भमरा त घुमिहाल्छ नि।
अनि तपाईँको जुन अहिले 25 वर्षको अन्तरालसम्म चाहिँ के छ, कोही आएनन् त्यस्तो जिन्दगीमा साथ दिने,
अँ, त्यस्तो कोही पनि आएन, मैले लिन पनि चाहिनँ।
घुम्ने, रमाइलो गर्ने?
त्यो त अब आफूले आउन त मान्छे कति आउँछ कति जान्छ नि। अब मलाई चाहिँ त्यस्तो मतलब लाग्छ, म बोयफ्रेन्ड बनाउँला, म यस्तो रिलेसनमा बसौँला यता त्यो मलाई इन्ट्रेस्ट छैन।
इन्ट्रेस्ट छैन?
मलाई बस यति हो कि मेरो भाइ बहिनी पढाउँ लेखाउँ, राम्रो ठाउँमा उ गरौँ होइन। अब दाजु होइन, त्यस्तो होइन, कसलाई पो चाहना हुँदैन र बिहे गरौँ, बच्चा बच्ची जन्माउँ, बुढासँग सँगै घुम्न जाऊँ, कसको इच्छा चाहना हुँदैन, सबैको हुन्छ नि।
किन फिलिङ्स छैन भन्नुला नि फेरि?
अनि अब मेरो चाहिँ के भने अब मभन्दा अगाडि दाइहरू छैन, एउटा बाउ पनि अब धेरै उमेर भइसक्यो, अब भाइ बहिनीलाई सबै कुराहरूमा उमेर बढ्दै गएपछि सबै कुरा खर्च पानी पनि बढ्दै जाने हो होइन। जति क्लास बढ्दै गयो त्यति पैसा पनि पढाइमा खर्च हुने हो। त्यही कारणले गर्दाखेरि अब दाजुले गर्ने कर्तव्य चाहिँ म दिदी भएर पनि त गर्न सक्छु नि त, दिदी भएर पनि गर्न सक्छु र मेरो भाइ बहिनी मैले राम्रो ठाउँमा पढाएर राम्रो उ गर्न सक्छु भनेर एउटा फ्यामिलीको लागि चाहिँ म यति मतलब बिहे चाहिँ गर्न।
कस्तो केटा चाहिँ मनपर्छ हाम्रो मायाजीलाई?
मलाई त अब त्यही हो, मैले गरेको कामहरूमा रोकटोक नगरोस्, म जस्तै एकदम फ्रेङ्की होइन।
हिरो? हिरो ह्यान्डसम चाहिएन?
हिरो ह्यान्डसम त अब भगवान्ले दिएको रूप हो, सबै ह्यान्डसम नै हुन्छ।
भनेपछि जस्तो केटा भए नि हुन्छ।
जस्तो भन्नाले अब एकदम बुझ्ने होइन, बुझ्ने यो ऊ यताउता भने
तपाईँभन्दा सानो भए पनि हुन्छ, 2-3 फिटको
हुन्छ।
हुन्छ?
हाइटले के गर्ने र,
जोडी नमिल्ला नि त,
हाइटले ल अब के सानो मान्छेसँग हाइट, ए भगवान् म के त्यस्तो हुँदैन।
त्यस्तो हुँदैन।
हजुर
भनेपछि तपाईँको सपनाको राजकुमार चाहिँ त्यस्तो यही भन्ने छैन।
छैन। अब जुन दिन भाग्यले जोडाउँछ त्यही दिन आफै भेट हुन्छ। अब हेरौँ के हुन्छ कसो हुन्छ, त्यति बेलै थाहा होला।
भनेपछि के छ, एक दिनको लागि कसैले तपाईँलाई घुम्न जाउँ भनेर अफर गर्यो भने के छ तपाईँबाट चाहिँ त्यो हुन्छ कि हुँदैन सम्भावना?
ए त्यो अह त्यस्तो त जाँदैन।
अनि कुनै हिरोले चाहिँ तपाईँलाई अफर गर्नुभयो भने
के को लागि
घुम्नको लागि, डेटिङको लागि
थ्याट कहाँ जान्छ हौ?
जानुहुन्न?
आफ्नो काममा फोकस गर्ने हो नि, कहाँ त्यो घुम्न जाने हो, घुम्ने हो, तर साथीभाइको नाताले एउटा साथीभाइहरूसँग ग्रुपमा भएर घुम्न जाँदा केही फरक पर्दैन, तर एक्लै त्यो अह।
अनि बिहे गर्नु पर्यो छोरी, अब हुर्के बढेको छोरी, जुन हाम्रो नेपाली समाजमा चाहिँ छोरीलाई अलि अगाडि नै विवाह गरेर जुन दिने चलन छ कि, त्यसमा चाहिँ अब तपाईँलाई चाहिँ अलि चाँडै दिउँ, घर परिवारमा चाहिँ अब जेठी छोरी, हुर्के बढेकी छोरी भन्ने चाहिँ त्यो घर परिवारबाट आउँदैन त्यस्तो कुराहरू?
हजुर हजुर भन्नुहुन्छ, मैले भन्छु मसँग बिहेको कुरा नगर्नु अहिले भनिदिन्छु म त, म गर्दिनँ, मलाई जहिले बिहे गर्न मन हुन्छ त्यसले गरौँला, त्यो अहिले तिनी कुरा गर्दै नगर्नु भनिदिन्छु। अहिले त्यस्तो भन्नुहुन्न, कहिलेकाहीँ जिस्काएर भन्ने कुरा त अलग छ।
अनि तपाईँको जस्तै जुन गाउँमा घरमा जुन समाजहरू हुन्छ होइन, तपाईँले स्पा खोलेको भन्ने थाहा भइसकेपछि त्यस्तो मम्मी बुवालाई चाहिँ केही कुरा लगाएर तपाईँलाई त्यस्तो भनेका कुराहरू त्यस्तो छन्?
भन्छ। मेरै गाउँमा मेरो फुपूको छोरी यहीँ छ, यहीँ यहीँ छ, काम गर्छ, यहीँ छ मेरो फुपूको छोरी।
यहीँ काम गर्नुहुन्छ
त्यही फुपूको सासु आमाले त गएर मेरो मम्मीसँग कति कुरा लगाएको, मलाई थाहा छैन इन्डियामा मसाज कस्तो गर्छ, हामीलाई सब थाहा छ, अनि मसाज भने काम राम्रो हो, खुब राम्रो काम गर्छ होला तिम्रो छोरीले भनेर आफ्नो नातिनीलाई पनि पुरा कराउने काम त्यो गर्नुभएको रहेछ कि बहिनीलाई। अनि मम्मीले उल्टै कराइदिनु भएछ, विदेशमा गएर दुनियाँको कुटाइ खाएर दुनियाँको टोयलेट सफा गर्दै मरिमरि कुटाइ खाइ खाइ काम गर्नुपर्छ, हुन त काम सानो ठुलो होइन, तर पनि त्यस्तो दुःख कष्ट सहेर काम गर्नुभन्दा त एउटा मसाज गर्ने काम नराम्रो कसरी भन्नुभयो तपाईँले?
तर अरूको शरीर छुने कतिपयले चाहिँ क्या हामीले कमेन्टतिर पनि देख्छौँ, अरूको जुन हरेक केटा मान्छेको चाहिँ शरीर छुने काम भनेको त राम्रो होइन भन्छन् धेरै।
हजुर। अनि जस्तै हामी हस्पिटलमा जान्छौँ हो, प्रेग्नेन्ट हुँदा हामीलाई बाइचान्स अपरेसन गर्नु पर्यो, त्यहाँ पनि त अब छोरी मान्छेको प्राइभेट पार्ट छुनुपर्छ त डक्टरले, त्यसलाई के भन्ने, त्यसलाई के भन्ने लु भन्नु त। अनि कोही कतिपय ठाउँमा लेडिज नै डक्टर हुन्छ, छोरा मान्छेको प्राइभेट पार्ट छुनु पर्ला, त्यसलाई के भन्ने? नराम्रो भनेर त्यहाँ झगडा गर्न जाने, कुट्न जाने, मार्न जाने हो। यो त्यो पनि हाम्रो जस्तै हो क्या, यसमा कुनै त्यो भएन, एउटा नराम्रो चाहिँ गर्नु भएन, काम उनीहरूको जस्तै सम्झे हुन्छ। एउटा फिलामा, खुट्टामा, हातमा, ढाडमा, पेटमा, टाउकोमा छुँदैमा के नराम्रो हुन्छ? हुँदैन नि, कदापि त्यो हुँदैन।
तर कमेन्टमा त तपाईँलाई फेरि प्रत्येकले हुन्छ नि तथा नाम गाली गरे नि, धन्दावाली भन्छन् तपाईँलाई, फरक पर्दैन।
मान्छेको सोचाइ गरोस् गरोस्, मलाई भनोस्, फरक पर्दैन। म आफ्नो ठाउँमा सही छु, म आफूले गलत गरेको छैन र म राम्रो एकदम होइन, आफू एकदम विश्वासमा अडेर एउटा इमान्दार भएर मैले काम गरेर आफ्नो मेहनतको पैसा कमाएर खाइरहेको छु भने मलाई के को डर? भन्नेले त के भन्छ भन्छ। अहिले मलाई गाली गर्ने मान्छेले भोलिको दिनमा मलाई केही भएर म मरेर जाओस् त बिचरा भन्दै त्यही मान्छेले कमेन्ट गर्छ। बाँचुन्जेल चाहिँ मर्ने गरी गाली गर्ने होइन, गरेको यसले गरेको काम गलत भयो, यो नराम्रो, दुनियाँ यस्तो उस्तो भनेर गाली गर्ने। भोलि त्यो मान्छे मरेर गयो भने कठै बिचरा भन्दै भनेको के फाइदा? बरु अहिले गर्ने गालीमै बरु एक शब्द राम्रो भन्दै त्यही पुग्छ नि मान्छेले, त्यही ठुलो कुरा हो नि। किन अरूलाई नराम्रो भन्नु? खै म त मलाई मन नपर्ने मान्छे कोही छ टिकटकतिर हेरिरहेको छु भने चाहिँ मलाई होइन, त्यो सबैलाई हुन्छ, तपाईँलाई पनि मन नपर्ने मान्छे कोही हुन्छ, मलाई पनि त्यस्तो हुन्छ। त्यस्तो भयो भनेपछि नहेर्ने, किन गाली गर्नु? गाली गर्नै पर्छ भन्ने छ, गाली गरेर के पाइन्छ?
तपाईँले नेपालमै बसेर पनि रोजगारी पनि त दिनुभएको छ नि होइन धेरैलाई है,
दिएको छ त यत्रो 7-8 जना स्टाफलाई रोजगारी दिएर महिनाको 20, 25, 30 हजार, 35 हजार, 40 हजारसम्म स्यालेरी ऊ
पर पर्सन अनुसार दिनुहुन्छ होइन?
पर्सेन हो, 35% हो। 35%ले मैले उनीहरूलाई स्यालेरी दिँदाखेरि तलब हुँदैन, किनकि कुनै ठाउँमा कस्तो हुन्छ भने 10% दिन्छ, त्यसमा प्लस स्यालेरी 15,000 20,000 त्यस्तो छुट्याएको हुन्छ।
तलब फेरि छुट्टै हुन्छ? तलब हुँदैन।
तर मेरो के छ भने पर्सेन्ट मात्रै बढी दिने, स्यालेरी नै। पर्सेन्ट पनि कस्तो हुन्छ, जस्तै महिनामा 30जना, ए सरी महिनामा 100जना कस्टमर उसले मसाज गरेको छ भने काम गरेको उसले 100जना पुगेपछि 35,000 कमायो।
कति कमायो उसले महिनाको? 35,000 भनेपछि पर पर्सन कति पर्न आयो?
हजुर, जस्तै अब हामीले 1,000को मसाज गर्छ भने 1,000बाट 350, 35% स्टाफलाई गयो।
350 रुपियाँ।
हजुर,
भनेपछि तपाईँको लगानी रहन्छ त्यसमा होइन?
अनि अब धेरै कुरा छ नि, बत्तीको बिल, भाडा, अनि अब सबै थोक।
अनि
अब हामीले यहाँ कफी चिया पनि बनाएर खुवाउने गर्छ, त्यसको पैसा, स्क्रबहरू, साबुन, स्याम्पू, टावल, सरफहरू, वासिङ मेसिन धुँदा सबै कुराहरू छुट्याउँदा
के छ, पुरुषहरू चाहिँ हुनुहुन्छ कि हुनुहुन्न तपाईँको मसाज गर्ने?
पुरुषहरू हुनुहुन्न, सबै महिला।
महिलाको लागि पुरुषहरू पनि मसाज गर्न बस्छन् भन्ने कुराहरू सुन्छौँ नि, यो हो?
मलाई थाहा छैन त्यो विषयमा, मलाई थाहा छैन, मलाई थाहा छैन।
थाहा छैन है।
होइन, हामी जहाँ अब मेसिनले गर्ने थेरापी हुन्छ नि, मेसिनले गर्ने ठाउँमा चाहिँ देखेको छु पुरुष पनि हुनुहुन्छ, तर जहाँ हामीले हातले मसाज गर्ने जति पनि,
पुरुषले महिलाको जुन महिलाको लागि मसाज गर्छ भन्ने पनि हामीले सुन्नमा आउँछ नि, त्यस कारणले सोधेको।
ए खै मलाई चाहिँ त्यस्तो कुराहरू मलाई चाहिँ थाहा भएन। म त्यति अरूको चियो चर्चा गर्दै अरूको त्यो हेर्दै उ गर्ने मलाई त्यस्तो मतलब लाग्दैन। आफ्नो कामतिर ध्यान दिने, आफ्नो काम गर्ने हो, मलाई त्यस्तो
अनि भनेपछि महिनामा त धेरै तपाईँको खर्च हुने देखियो नि त होइन? लाखौँ खर्च छ त है।
खर्च त छ त। यहीँ भाडा नै महँगो छ, आफू बस्ने रुमको भाडा मैले 25,000 तिरिरहेछ रुमको मात्रै, फ्लाइटको, अनि यहाँको छुट्टै
भनेपछि त तपाईँले महिनाको 15-20 लाख रुपियाँ कमाउनु पर्ने भयो नि त खर्च अनुसारको त होइन?
हो। तर त्यति हुँदैन। अब धेरै धेरै अब
कति फाइदा लिनुहुन्छ तपाईँले? स्पाबाट त मजाले 5-6 लाख रुपियाँ त मजाले कमाउन सकिन्छ पनि भन्छन् नि धेरैले।
फाइदा धेरै हुँदैन। होइन होइन भन्छन्, तर कमाइ 5-6 लाख कमाइ भयो भनेर त्यो बचेको त्यति त हुँदैन नि त। त्योमा स्टाफलाई दिनु पर्यो, सबै कुरा आफ्नो खाना लाउनबाट लिएर भाडा तिर्नबाट लिएर बिल तिर्नबाट सबै थोक खर्च कटाउँदाखेरि त्यही हो 50,000, 1 लाख, 1.5 लाखसम्म धेरै भनेको त्यति बच, त्यति बचत हुन्छ त्यति।
बचाउनुहुन्छ तपाईँले। जे होस् विदेश नगइकन नेपालमै 1-1.5 लाख रुपियाँ मजाले बचाउनु, खाएर बचाउनु भनेको नि एउटा ठुलो रह्यो है।
अब त्यसमा पनि कहिले दुख बिमारी भइएला, कहिले के होला, त्यो त हुँदैन क्या। मान्छेको एउटा कमाएको मात्रै देख्छ, त्यसमा अब हुन्छ नि खर्चहरू कहिले पनि देखिँदैन क्या।
तपाईँले अनि पल्साको ट्याटु पनि हान्नु भएको छ भनेर चर्चामा थियो नि कुनै समय, तपाईँले के साँचो हो के छ, गोप्य अङ्गमा हान्नु भएको छ भन्ने सुने
हैट होइन, कहाँ त्यस्तो हुन्छ, छि छि
होइन?
होइन नि। मैले दाहिने हातको यहाँ उसमा यो के भन्छ यसलाई, यहाँ चाहिँ छ।
ट्याटु भनेपछि के छ, तपाईँको सपनाको राजकुमार हो पल्सा?
सपनाको होइन, कहाँ सपनाको हुने, यो देशको राजकुमार हो नि पल्सा भनेको त। उहाँ जस्तो महान त म कसैलाई पनि मान्दिनँ।
किन?
किन भनेपछि जुन दुश्मनले उहाँलाई नराम्रो भन्दै हिँड्छ, उहाँलाई पनि हजुर तपाईँ भनेर बोल्नुहुन्छ भनेर मिडियामा कतिचोटि मैले सुनेको छु। कतिपय हिरो हिरोइनहरूले, कति मान्छेहरूले नि ए पल्सा यस्तो उस्तो, पल्सा यो त्यो भन्ने मान्छेलाई पनि, तर पल्साले के भन्नुभएको छ भनेपछि उहाँ तपाईँ भनेर कुरा गर्नुभएको छ।
अनि तपाईँले ट्याटु चाहिँ कहिले हान्नुभयो खासमा पल्साको?
मैले 3 वर्ष अगाडि हानेको,
3 वर्ष अगाडि, जुन बेला पल्सालाई नराम्रो भनिरहेका थिए त्यो समय हो।
सायद त्यस्तै होला, त्योभन्दा
पल्सामा चाहिँ के देख्नुहुन्छ त्यस्तो तपाईँले खासमा?
राम्रो लाग्छ, अरूभन्दा छुट्टै होइन। अब साथ सपोर्ट गर्ने सबैलाई होइन, एकदम राम्रो के बोली व्यवहारमा कसैलाई
देखाइदिनुहोस् न त्यो पल्साको ट्याटु। ए माथि छ भन्नुभयो होइन र?
हजुर यही छ, यस्तो भएछ।
त्यही देखाइदिनुहोस् न। अनि पल्सालाई देखाउन जानुभयो तपाईँले यो ट्याटु?
नै अह गइन त्यस्तो देखाउ अनि लेखेँ
ए लेखेको रहेछ तपाईँले, फोटो नै चाहिँ किन हान्नु भएन खासमा?
हान्ने त सोच्थ्यो, तर होइन मेटाउन कहाँ, यस्तो दुखाइसकेपछि हानेको ट्याटु मेटाउँछ?
यो त मेटाउन मिल्छ होला भनेर होला।
तपाईँ पनि कस्तो कुरा गर्नुभयो। अब फोटो त हेरौँ,
अनि तपाईँको पछि हुनेवाला श्रीमानले नस्वीकार्नु होला, यो ट्याटु मेटा भन्नु होला।
मलाई मतलब लाग्दैन, मलाई जरुरी पनि छैन नि त त्यस्तै मान्छेसँग बिहे गर्नु छ भनेर। बिहे गर्नै पर्छ भन्ने छ,
भनेपछि तपाईँले विवाह गरे पनि यो पल्साको ट्याटु हटाउनुहुन्न।
हटाउँदिनँ।
हटाउँदिनँ, कदापि हटाउँदिनँ। मेरो यो ट्याटोबाट लिएर मेरो कामबाट लिएर मैले जुन गेटअप गरेर हिँड्छु, जुन तरिकाले म हिँडिरहेको हुन्छु, घुमिरहेको हुन्छु, त्यही तरिकामा मलाई एक्सेप्ट गर्छ, ओके, नत्र भने नै मैले कमाइरहेको छु, खाइरहेको छु, सक्यो त।
अनि पल शाहलाई के छ, भेट्नु मन छ कि छैन तपाईँलाई?
त्यस्तो भेट्ने भनेर त्यस्तो त ऊ छैन, तर अब बाइचान्स भेट भयो भने ठिकै छ, खुसी लागिन्छ।
के भन्नुहुन्छ?
के भन्नु खै त्यति बेलै थाहा होला।
सिधै I love you भनेर हक गर्नुहुन्छ कि
हट, त्यस्तो तपाईँहरू त्यस्तो क्वेसनै नगर्नु न, I love you भन्नै पर्छ, त्यस्तो हुँदैन नि।
होइन? डाई हर्ड फ्यानहरूले त्यो आवेगमा आएर भन्दैनन् भने
फ्यान भयो भन्दैमा ए I love you भन्ने जानी टाँसिने यताउता त्यो छैन।
तपाईँले देख्नुहुन्न त्यो स्टेजतिर? तपाईँले हेर्नुहोस् त मान्छे कति मरिहत्ते गर्छन् एउटा मान्छे भेट्नको लागि,
देख्छु, त्यो होइन नि त, त्यो किन दुनियाँलाई देखाउनु भने। मैले यो ट्याटो पनि अस्ति यो ताजा खबरको हाम्रो त्यहाँ सरहरूले इन्टरभ्यू लिँदाखेरि यस्तै ट्याटोको विषयमा एउटा एउटा कुरा गर्दै जाँदाखेरि उहाँहरूले यो ट्याटो देखेर झ्याप्पै भन्नुभयो के। भन्दाखेरि मात्रै मैले अब के बोल्ने बोल्ने भनेर अब होलाई हो नै भनौँ न त भन्ने तरिकाले मैले भनेको, नत्र भने आजसम्म मैले यो पलको ट्याटो हानेको छु यस्तो ह्यान त्यान म कहिले कसैलाई दुनियाँले देखाएरै हिँडिनँ। भन्दा पनि होइन ए कहाँ हुन्छ भनेर मैले लुकाउनै
तर मिडियामा देखियो तपाईँको त सबै।
देख्यो त अब के गर्नु, अब यस्तो इन्टरभ्यू लिइरहेको बेलामा यो ट्याटो पलको होइन खोइ खोइ देखाऊ भन्ने टाइपको कुरा गर्नुभयो। अब के गर्नु, त्यति बेलामा त अब देखिहाल्यो, त्यही हो। नत्र त्यसरी अब मैले ट्याटो हानेको छु यस्तो उस्तो भनेर क्रेजी भएर म त्यसरी देखाउनतिर गएन।
जे होस् तपाईँलाई अब पल शाह चाहिँ मनपर्छ, जे होस् फ्यान हुनुहुन्छ, उहाँको चलचित्रहरू हेर्नु भएको छ तपाईँ?
राम्रो लाग्छ हजुर, एकदम मनपर्छ।
कुन फिल्म हेर्नु भएको छ तपाईँले पछिल्लो समय?
फिल्मको नामहरू त धेरै छ नि, यो के के छ म त भन्न पनि आउँदैन, फिल्म मात्रै हेर्छ।
फिल्म मात्र हेर्नुहुन्छ।
हजुर, त्यस्तो नामहरू यादै हजुर हजुर।
हुन्छ, हामी अन्तिममा छौँ, सबैले हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई अब के भन्नु, त्यस्तै हो, अब नराम्रो कहिले पनि नभनिदिनु होला। एउटा आफ्नो दुःख सङ्घर्ष गरेर यहाँसम्म आइपुगेको हो है। मसाज भन्दैमा नराम्रो हुँदैन, बाहिरी रूप हेरेर कहिले पनि कसैलाई जज गर्नु हुँदैन। अनि अब कतिपय मान्छेहरूले अब त्यही त हो नि, नराम्रो बनाउनलाई धेरै कोसिस गरिरहेको हुन्छ, त्यो कुरामा चाहिँ अब त्यस्तोहरू चाहिँ नगरिदिनु होला। ब्याड कमेन्टहरू कहिले पनि अब त्यसरी अब ठिकै छ, सके राम्रो कमेन्ट गरिदिनु होला, राम्रो एकदम साथ सपोर्ट गर्ने जति पनि हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद, र ब्याड कमेन्ट गरेर गाली गर्नेलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।